बिर्ख विश्वकर्मालाई अब कसरी चिन्ने हामीले?
हजुर, एकदमै ठग भनेर चिन्नु पर्ने अवस्था भयो सर। एउटा कलाकारको बदनाम गरेको छ, एउटा चाहिँ दुनियाँ मानिसहरूको हेर्नुहोस् आँखामा पट्टी बाँधेर रातारात जुन खालको करोडपति बन्ने खालको सपना देखेर जुन खालको तपाईँको चाहिँ बिर्ख विश्वकर्मा आएको छन्, यो एकदमै तपाईँको चाहिँ आपत्तिजनक छ। यो एकदमै गलत गर्नुभएको छ, उहाँले गलत गर्नुभएको छ सर। आज उहाँहरू जस्तो मानिसको कारणले गर्दाखेरि, यस्ता ठगहरूको कारणले गर्दाखेरि आज तपाईँको चाहिँ हाम्रो देशमा केही नभए हजारौँ तपाईँको चाहिँ ब्लड क्यान्सर भएका, किडनी फेल भएका मानिसहरू हुनुहुन्छ। उहाँहरूको लागि तपाईँको चाहिँ कुनै पनि सहयोगको आह्वान गर्नुभयो भने एक रुपियाँ पैसा तपाईँको चाहिँ कसैले नदिने वातावरण बनाइसक्यो बनेको छ। र कसले गर्दाखेरि, यस्तै ठगहरूले गर्दाखेरि होइन सर। यहाँ के भयो, बिर्ख आफू काम गर्न नसकेर, काम गर्न अल्छी मानेर आज तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ दुनियाँले तपाईँको दुनियाँसँग तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ भिख माग्ने तपाईँको चाहिँ टेक्निक लगाए। यो तपाईँको चाहिँ एकदमै गलत छ। यो मानिसलाई सक्दो तपाईँको चाहिँ लिएर सडकमा घिसार्नुपर्छ र जति पनि जहाँ जहाँबाट सहयोग उठेको छ, जहाँ जहाँबाट आफ्नो छाक टारेर तपाईँको चाहिँ एउटा राष्ट्रियको कलाकारलाई बचाउनु पर्छ भनेर पैसा पठाउनु भएको छ, आर्थिक तपाईँको सहयोग गर्नुभएको छ, यिनीहरू सबैजनाको फिर्ता गराउनु पर्छ, हामीले छोड्ने होइन।
ओके, तपाईँले भनेको दाइ, तपाईँ बिर्ख विश्वकर्मासँग कतिको नजिक हुनुहुन्छ?
हजुर, एकदमै म उहाँ यो मान्छेलाई मैले तपाईँको चाहिँ जुन चाहिँ पशुपतिमा मैले भेटेको थिएँ एकचोटि होइन, र त्यो बेला पनि यसो हेरेँ, अरूले भने तपाईँको चाहिँ ब्लड क्यान्सर चाहिँ लागेको छ बिर्खालाई भनेर अरू मान्छे मेरो नजिकको साथीहरूले भन्नुभयो, तर मैले तपाईँको चाहिँ उसलाई त्यो विश्वास गरिनँ, यो मान्छे बिरामी चाहिँ होइन है, यसले केही बहाना गर्दैछ भनेर मैले त्यति बेला पनि अरूलाई त भनिनँ। मेरो मनभित्र तपाईँको त्यो प्रश्न तपाईँको उब्जेको थियो, किनकि हामीले तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ यो क्यान्सर लागेको साथीहरूलाई, हाम्रो दाजुभाइहरूलाई हामीले बचाएको छौँ। क्यान्सर लागेको मान्छेको तपाईँको फेस कस्तो हुन्छ, शरीर कस्तो हुन्छ, उसको तपाईँको चाहिँ केस टाउकोमा तपाईँको चाहिँ कस्तो हुन्छ, त्यो कुरा तपाईँको चाहिँ सबै राम्रोसँग थाहा छ। हामी उहाँहरूसँग एकदमै नजिक छौँ।
ओके, अहिले पछिल्लो समय एउटा फोटो पनि निकै भाइरल भइरहेको छ नि, ब्लड मुखमा दलेर।
एकदमै फोटो तपाईँको चाहिँ हो। अब हेर्नुहोस् है, के गर्दाखेरि कुनै उपाय नलागिसकेपछि, हेर्नुहोस्, कुनै उपाय नलागिसकेपछि उसले के गर्यो, तपाईँको चाहिँ कुनै पनि एउटा चाहिँ कुखुरा मारेर कुखुराको रगत तपाईँको चाहिँ हेर्नुहोस्, यो तपाईँले भिडियोमा देख्नुहुन्छ। सम्पूर्ण आदरणीय जति पनि सहयोगी मनका धनीहरू, यिनै बिर्खा ठगलाई सहयोग गर्नेहरू, तपाईँहरूले यो भिडियो हेर्नुहोस्, यसको फोटो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, कुखुरा काटेर भएको नभएको ब्लड तपाईँको चाहिँ फेसभरि तपाईँको चाहिँ दलेर म चाहिँ यस्तो भएँ भनेर तपाईँको चाहिँ भनेको छ। हो, हामीले पनि यस्ता यस्तै भिडियो देखेर तपाईँ र मैले पनि विश्वास गरेको हो। किन गऱ्यौँ नि हामीले? किनकि बचाउनुको लागि। ब्लड क्यान्सर भएको मान्छेको शरीरमा तपाईँको चाहिँ बाहिर ब्लड कुनै हालतमा नि आउन सक्दैन। उसको ब्लड भनेको भित्र तपाईँको चाहिँ भाइरसले सिधाइदिने हो, हो कि होइन भन्नुहोस् न? त्यो ब्लड कसरी बाहिर आयो? यस्तो खालको फेक हेर्नुहोस् त, यति कसरी विश्वास गर्ने? भित्र तपाईँको अल्सर भयो होला, तपाईँको पेटको सानो तपाईँको चाहिँ समस्या भयो होला, हस्पिटलमा गयो, तपाईँको चाहिँ सबै चेक गर्दाखेरि तपाईँको चाहिँ डक्टरले भनेको छैन, नभने तपाईँ क्यान्सर भने भयो भनेर भनेको छैन, ऊ आफै अवश्य यसरी चाहिँ टेक्निक लाउनु पर्छ है भनेर ऊ चेयरमा तपाईँको चाहिँ हिँडेर ऊ डोराइरहेको तपाईँको चाहिँ विभिन्न बहाना गरिरहेको हेर्नुहोस्। त्यसरी तपाईँको चाहिँ नेपाल जनताको आँखामा छाडो हाल्नु भ्यायो उसले। त्यति मात्रै नभएर हेर्नुहोस्, हाम्रा हजारौँ साथीहरू, हाम्रो मिडियाकर्मी साथीहरूको आँखामा छारा हाल्नको लागि ऊ सफलता भयो, हाम्रो अभियन्ता साथीहरूको आँखामा छारा हाल्नको लागि ऊ सफलता भयो। यहाँ तपाईँको चाहिँ हेर्नुहोस्, मान्छे त हो नि, हृदय आइसकेपछि, कराई आइसकेपछि, शरीरभरि रगत, फेसभरि रगत तपाईँको चाहिँ भएर आउँदै गर्दाखेरि हाम्रा मिडियाकर्मी साथीहरूले तपाईँले देख्नुहुन्छ पत्रकार सम्मेलन गरेर त्यो भिडियो तपाईँको चाहिँ विश्वभरि तपाईँको चाहिँ पुर्याउने वातावरण उहाँहरूले सिर्जना गरिदिनु भयो। हो, त्यही नै तपाईँको चाहिँ भिडियो हेरेर करोडौँ तपाईँको चाहिँ हेर्नुहोस् उहाँलाई सहयोग आयो, तिनै ठगलाई सहयोग आयो। तर आज तिनै भिडियो खिच्ने साथीहरू, तिनै तपाईँको चाहिँ भिडियो खिचेर सार्वजनिक गर्ने, उनलाई सहयोग गर्नुपर्छ भन्ने साथीको आज तपाईँको चाहिँ हेर्नुहोस्, उहाँहरूको तपाईँको चाहिँ आत्मामा कति चोट पुग्यो, यो कुरा बिर्खाले तपाईँको चाहिँ सोचेको छ कि छैन? हेर्नुहोस् त, त्यो भिडियो मैले एउटा देखेको थिएँ, हेर्नुहोस् यहाँनिर केही नभएको पनि उसको तपाईँको चाहिँ उसले पत्रकार सम्मेलन गर्दाखेरि यहाँ हेर्नुहोस् केही नभएको पनि यहाँनिर केही नभएको पनि तपाईँको चाहिँ उसको तपाईँको चाहिँ केही नभएको पनि यहाँ 100 भन्दा माथिका हाम्रो मिडियाकर्मी साथीहरू आएर भिडियो खिचेको छ।
ओके, तपाईँले
आज हाम्रो मिडियाकर्मी साथीहरूले पनि मानवता त हो नि, एउटा तपाईँको के गर्नु गल्ती गर्नुभयो भनेर म यहाँबाट भन्छु भने तपाईँहरूलाई, किनकि उसको सबै डकुमेन्ट हेर्नु भएन हो कि होइन? कुन हस्पिटलले तपाईँको चाहिँ उसलाई क्यान्सर लाग्यो भनेर भनेको छ, त्यो यो प्रमाणहरू के छ तपाईँहरूसँग भनेर तपाईँको चाहिँ नखिची हालिदिनु भयो।
होइन, बिर्खाले जुन यो आरोप लागिसक्यो नि, आरोप लागिसके पछाडि त उनले भनेका छन् मलाई 10-15 दिनको टाइम दिनुहोस्, समय दिनुहोस्, म एक एक प्रमाण ल्याएर आउँछु भनिसके त।
किनकि ठग केही प्रमाण छैन सर। र हेर्नुहोस्, अहिले प्रमाण खोज्नु जानु पर्दैन। क्यान्सर रोग लागिसकेपछि त्यो मानिसलाई तपाईँको चाहिँ किमो चढाउनु पर्छ। हेर्नुहोस् है, अब उसलाई किमो थेरापी गर्ने डक्टर को थियो त? हामी त्यही गरेर अहिले भर्खर ती डक्टरले तपाईँको चाहिँ ल फलाना बिर्खा विश्वकर्मालाई चाहिँ क्यान्सरै लागेको हो, मैले यतिवटा किमो चढाइदिएको हो र त्यो किमो चढाइसकेपछि ऊ सन्चो भएको हो भनेर तपाईँको चाहिँ 5 मिनटमा तपाईँको त्यो प्रमाण तपाईँको चाहिँ निकाल्न सकिन्छ त? किन एक हप्ता लाग्यो सर? लाग्नु पर्दैन, लाग्दैन त्यत्रो त होइन। त्यसो हुनाले गर्दाखेरि मैले भनेको चाहिँ के हो भन्दाखेरि हामी जुन चाहिँ भरतपुर तपाईँको चाहिँ क्यान्सर हस्पिटलमा तपाईँको उसको उपचार चाहिँ भएको भन्ने कुराहरू हल्ला आएको छ, त्यहाँ आउँदै गर्दाखेरि उसलाई त्यो तपाईँको चाहिँ किमो कतिवटा चढायो हेर्नुहोस् है, त्यहाँ छ नि त प्रमाण, बाहिर खोज्नु जान पर्दैन हामीले। हेर्नुहोस्, अर्को कुरा के हो भन्दा क्यान्सर रोग चाहिँ लागिसकेपछि मान्छेको यो केस भनेको तपाईँको चाहिँ एउटा 1% पनि हुँदैन। हेर्नुहोस् है, सबै केस झरेर तपाईँको चाहिँ नयाँ केस पलाउँछ।
पक्कै
हेर्नुहोस् त, त्यो पनि हामीले देखेकै हो राम्रोसँगले होइन। त्यसो हुनाले गर्दाखेरि महिना महिनामा तपाईँको फलोअप गर्नुपर्छ। हेर्नुहोस् है, महिना 15 दिनमा तपाईँको चाहिँ सेतो ब्लडको तपाईँको चाहिँ लेभल कति घटी बढी कति भइरहेको छ, उसलाई तपाईँको चाहिँ गाह्रो भएको छ, सजिलो भएको छ कि प्रत्येक महिना महिनामा तपाईँको चाहिँ फलो गर्नुपर्छ। ल, उसको तपाईँको डकुमेन्ट हरायो, तर तपाईँको उसको त्यो डकुमेन्ट तपाईँको जति पनि हस्पिटलले दिएको कागजपत्रहरू तपाईँको हराउँदै गर्दाखेरि अहिले उसले कसरी तपाईँको चाहिँ फलो गरिरहेको छ त? त्यसको जवाब उसले दिनुपर्छ कि पर्दैन?
पक्कै पनि।
पर्छ होला नि त। यस्तो तरिकाले यस्तो ठग गर्नु पाइन्छ सर, यस्तो ठग्न पाइन्छ, भोलिको दिनमा रोग त लाग्छ त यार। कसैले पनि पैसा तपाईँको तयारी गरिरहेको अवस्था पक्कै पनि हुँदैन। कोही मानिसहरूलाई यति रोग लाग्छ भने उसँग तपाईँको पैसा तयारी गरेको हुँदैन हो। रोग लागिसकेपछि माग्ने त सहयोगै हो। हामी नेपाली तपाईँको चाहिँ धनी, मनको धनी छौँ हामी। त भएर हुन्छ कि नभएर हुन्छ कि आफ्नो बच्चाको छाक टरा तपाईँको काटेर, आफ्नो तपाईँको छाक काटेर तपाईँको चाहिँ त्यसरी पठाइरहेको हुन्छ। हेर्नुहोस् है, भनिसकेपछि अब तपाईँ र मलाई यति यस्ता खालको घातक रोग लाग्यो भने के बाँच्ने आधार छ त सर? हिजोको दिनमा तपाईँको चाहिँ हाम्रो तपाईँको सहयोगीहरूले गर्दाखेरि यहाँ हजारौँ मानिसहरू तपाईँको चाहिँ बाँचेको छन्, त्यो पनि तपाईँ र मैले राम्रोसँगले देखिरहेको छौँ। हो, तपाईँ हामी पनि सहयोगको लागि मरिहत्ते नै गरेर लागिरहेको छौँ, किनकि भोलिका दिनमा यस्तो समस्या मानव जीवनमा तपाईँको जसको पनि पर्न सक्छ भनेर तपाईँ र म लागेको हो नि त। तर आज यस्तो ठगहरूको कारणले गर्दाखेरि अब कसले सहयोग गर्छ? गर्दैन नि त। वास्तविक पीडितहरूले आज तपाईँको चाहिँ एउटा सिटामोल खाने पैसा पाएको अवस्था पक्कै पनि छैन। तपाईँ र मैले राम्रोसँग देखेको छौँ। तिनीहरू तपाईँको चाहिँ सरकारले दिन्छ, एउटा किडनी ब्लड क्यान्सर हुँदै गर्दाखेरि लगभग 40 देखि 50 लाख खर्च गर्नुपर्छ। घटीमा पनि हेर्नुहोस्, सरकारले तपाईँको चाहिँ त्यसमा डिस्काउन्ट दिन्छ, लगभग 1 लाख रुपियाँ दिन्छ देला होइन, तर अरू पैसा त जम्मा नै गर्ने होइन र सर, गर्ने हो नि त। तर आज ती पीडितहरूले के 1 रुपियाँ पैसा कसैले तपाईँको चाहिँ सहयोग गर्ने वातावरण के त बने त? बनेन नि त। कसले गर्दाखेरि यस्ता ठगहरू आज कलाकारको नाममा कलङ्कारहरूको कारणले गर्दाखेरि र एक दुईजना भाइरसको कारणले गर्दाखेरि सिङ्गो तपाईँको चाहिँ एउटा तपाईँको संस्थामाथि तपाईँको चाहिँ हेर्नुहोस्, संस्थाको तपाईँको चाहिँ बदनाम भइरहेको अवस्था छ। एउटा पत्रकारिताको एउटा साथीहरूको चाहिँ मिडियाकर्मी साथीहरूको तपाईँको चाहिँ हेर्नुहोस् एउटा तपाईँको चरित्र भएको छ। उहाँहरूमाथि विश्वास कसरी गर्ने? यस्ता मानिसहरूको कारणले गर्दाखेरि तपाईँको चाहिँ यो समाज तपाईँको चाहिँ कता गइरहेको छ सर, कता गइरहेको छ? सुध्रिनु पर्छ कि पर्दैन? आज तपाईँको मैले अघि भनिसकेको छु, जति पनि तपाईँको चाहिँ बिर्खालाई तुरुन्त तपाईँको समातिएर कडाभन्दा कडा कारवाही गर्नुपर्छ। हिजोको दिनमा बिर्खालाई बचाउनु पर्छ भनेर तपाईँको क्यामेरा त्यासिँदै गर्दाखेरि आज त्यसको टाउकोमा तपाईँको क्यामेरा हान्ने दिन तपाईँको आइसकेको छ, हो कि भन्नुहोस् त, आएको छ नि। हिजोको दिनमा जति पनि तपाईँको चाहिँ देश विदेशबाट तपाईँको पैसा पठाउनु भएको छ, त्यो पैसाको तपाईँको चाहिँ 1 लाख दिनुभएको छ भने त्यसमा 10 लाख रुपियाँ तपाईँको चाहिँ योसँग तपाईँको क्षतिपूर्ति सहित तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ लिनुपर्छ। हामीले हेर्नुहोस्, त्यत्तिकै छोड्ने होइन, लुकेर हुन्छ, लुकेर हुन्छ, लुकेर हुँदैन नि सर।
ओके,
लुकेर बिर्खा विश्वकर्मा कति दिनसम्म तपाईँको चाहिँ बाँच्छ? आज एउटा सिङ्गो तपाईँको चाहिँ समुदायको तपाईँको चाहिँ बदनाम गरिदिएको छ। हेर्नुहोस्, आज मानिसहरूले कमेन्टमा लेखिरहेको छन्, हेर्नुहोस् है, सबै तपाईँको दलितको नाम लिइरहेको छन्। आज त्यो दलितले लुटेको होइन नि त, एउटा तपाईँको चाहिँ एउटा खाते एउटा तपाईँको चाहिँ बिर्खा विश्वकर्माले लुटेको, एउटा सिङ्गो दलित समुदायले लुटेको होइन नि त। आज सिङ्गो समुदायमाथि तपाईँको चाहिँ एउटा दाग लाग्ने तपाईँको चाहिँ काम यसले तपाईँको चाहिँ गरेको छ। त्यसो हुनाले गर्दाखेरि ती समुदायले पनि यसलाई तपाईँ कारवाही गर्नुपर्छ भन्ने मेरो तपाईँको चाहिँ माग हो, तपाईँको भन्नु।
तपाईँले भन्दै गर्दाखेरि जसरी अहिले पछिल्लो समय विभिन्न कलाकारहरूले आफ्नो फेसबुक वालमा वृक्ष विषयको बारेमा केही कुराहरू लेखिरहेका छन्। नक्कली बिरामी देखाउँदै चन्दाको आतङ्क मच्याउनेहरूलाई अनुसन्धान गरिनुपर्छ भनेर जसरी समीक्षा अधिकारीले कुरा उठाउनु भएको छ, पाप धुरीबाट कराउँछ भनेर मेलिना एलिनाले उहाँले लेख्नु भएको छ।
एकदमै सही उठाउनु भएको छ, हजुर एकदमै हो हो चौहानले, हजुर हजुर
र अब तपाईँले यो भन्दै गर्दाखेरि जसरी बिर्ख विश्वकर्मा आफैमा एउटा बिरामी थिए या थिएनन्, अब यो पछिल्लो समय अब अनुसन्धानको पाटो पनि होला, अब अनुसन्धान गरिसके पछाडि यसको वास्तविकता बाहिर आउला।
हो हो
कतिपय व्यक्तिहरूले अहिले के भनिरहेका छन् भन्दाखेरि यो विषयमा तत्काल नबुझेर कुरा उठाउँदाखेरि उनको ज्यानमाथि केही तलमाथि भयो भने यसको जिम्मा चाहिँ कसले लिने भनिरहेका छन् क्या।
हो। यस्तो बदनामीहरू तपाईँको बदमासीहरू तपाईँको मर्छ त कसले जिम्मा लिने सर? लाने पशुपतिमा जलाउने हो नि त, त्यसको जिम्मा त हो कि भन्नुहोस् न, अरू केही पनि होइन। ठग्नेको सीमा हुन्छ नि सर यार, हुँदैन। हेर्नुहोस् न कसरी लेख्नु भएको छ उहाँहरूले, लेख्नु भएको छ हिजोको दिनमा उसलाई बचाउनु पर्छ भनेर उहाँहरू तपाईँको चाहिँ लागेको होइन। एउटा कलाकार क्षेत्रभित्र एउटा कलाकारलाई तपाईँ घाउ लाग्छ भने त्यसमा मलम लाउने काम हामीले गर्नुपर्छ भनेर लाग्नु भएको होइन सर, लागेको हो नि त। त्यसो हुनाले गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ त्यसरी बोल्नु भएको छ। हो, उहाँले जुन लेख्नुभयो यो कलियुग हो सर, कलियुग हो नि त। भगवान्ले ऐना जस्तो तपाईँको सर्लक्क देखाइदिनुहुन्छ। हो, झुटको तपाईँको जति तपाईँ झुट गर्नुहुन्छ नि, तपाईँ जतिसुकै लुकाउनुहोस्, एक दिन एक दिन तपाईँको त्यसको पर्दाफास भएर तपाईँको चाहिँ छाड्छ। किनकि अरूलाई त पट्टी बाँधिरहेको थियो नि केही दिनको लागि, तर उसको आफ्नो भित्रभित्र के भइरहेको थियो उसको मनभित्र, मैले ठगिरहेको छु। अरूलाई त उसले ढाँट्यो, तर उसको आत्मालाई ढाँटेको थिएन नि त। आत्मालाई ढाँट्नु सक्छ कसैले? मलाई के भएको छ भनेर मलाई थाहा छ। मैले तपाईँलाई ढाँटेँ होला, तर मेरो आत्मालाई मैले कहिले पनि ढाँट्न सक्दिनँ। त्यसो हुनाले गर्दाखेरि उसले आत्मालाई ढाँटिरहेको थियो। त्यस कारणले गर्दाखेरि यो तपाईँको चाहिँ बाहिर छिटो ढिलो यो कुराहरू बाहिर आयो, बाहिर आयो। यो किनकि तपाईँको चाहिँ भगवान्ले दिएको सजाय हो, सजाय हो। मागेको पैसाले केही पनि हुँदैन, ठगेको पैसाले केही पनि हुँदैन सर। तपाईँ र म पैसाको लागि मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ, रगत बगाउनुपर्छ, अनि मात्रै तपाईँको चाहिँ राम्रो राम्रो खानु पाइएला, राम्रो लाउनु पाइएला, राम्रो ठाउँमा घुम्नु पाइएला, तरुणीसँग अँगालो मार्नु पाइएला। तर तपाईँको चाहिँ यहाँ के छ, ठगेर तरुणीसँग अँगालो मारेर हिँडिरहेको तपाईँ र मैले देखिरहेको हो कि होइन सर? मजाले हो कि होइन भन्नुहोस् त? जहाँ गए पनि यहाँ तरुणी दायाँ बायाँ राखेर क्यान्सर पीडित बिर्खा विश्वकर्मा पुरै उठाएको पैसाले इन्जोय गरिरहेको थिए। एउटा पीडित मैले भने नि अघि, एउटा पीडित घरबाट बाहिर निस्किने तपाईँको एउटा भार छैन, तर अर्को नक्कली ठग पीडितहरू तपाईँको तरुणीसँग अँगालो मारेर मजाले तपाईँको चाहिँ ताली पिटेर तपाईँको हाँस्दै हिँडिरहेको तपाईँ र मैले देखेको हो कि होइन? प्रत्यक्ष देखेको हो नि त। हामीले अरे भनेको छैन, हामीले त के भनेको छौँ, देखेको छौँ। हातसम्म तरुणीसँग अँगालो मारेर तपाईँको चाहिँ इन्जोय गरेर तपाईँको ती नै हाम्रा मनका धनीहरूले पठाएको पैसामाथि इन्जोय गरेर हिँडेको तपाईँ र मैले देखेको होइन सर।
ओके,
हो, पाप लाग्छ बिर्खाजी तपाईँलाई। तुरुन्त आउनुहोस्, तुरुन्त आएर कति हो, कसरी उठाउनु भयो, के बहाना गर्नुभयो, तपाईँले एका एक तपाईँले हिसाब किताब बुझाउनुहोस्। यदि तपाईँ ठिक छ, तपाईँ यदि ब्लड क्यान्सर हो र भोलिका दिन भरतपुर तपाईँको क्यान्सर चाहिँ हस्पिटलबाट यदि तपाईँको प्रुफ गरेर तपाईँको चाहिँ प्रुफ बाहिर आउँछ भने, तपाईँ क्यान्सर पीडितै हो भने तपाईँको लागि 1 लाख रुपियाँ, धेर त म सक्दिनँ, 1 लाख रुपियाँ तपाईँको लागि म उपचारको लागि दिन्छु। ल, तपाईँ उल्टो म दिन्छु, म तपाईँको लाखौँ उठाउने वातावरण म बनाइदिन्छु।
उल्टो तपाईँ
हिजोको दिनमा उठ्या हो, आजको दिनमा त यति ब्लड क्यान्सरै हो भने तपाईँको लागि पैसा उठाउनको लागि हो होइन रहेछ भने, मैले भने होइन रहेछ भने कडाभन्दा कडा कारवाही हुनुपर्छ।
यदि होइन रहेछ भने
हाम्रो मिडियाकर्मी साथीले साथ दिएको हो। हाम्रो, मैले अघि नै भने नि, हाम्रो मिडियाको तपाईँको बदनामी गरायो, हाम्रो कलाकार साथीहरूको तपाईँको बदनाम गरायो, हाम्रो तपाईँको जति पनि देश विदेशमा भएका तपाईँको साथीहरूको छाक टरेर दिएको पैसाको दुरुपयोग भयो हो। त्यस कारणले गर्दाखेरि यी सबैले लिएर सडकमा घिसारेर कालो मसो लारेर यो ठग कलाकार, यो ठग तपाईँको चाहिँ नक्कली ब्लड क्यान्सर भनेर तपाईँको चाहिँ माला लगेर काठमाडौँ मजाले घुमाएर यसलाई तपाईँको चाहिँ कति वर्ष हुन्छ तपाईँको जेलभित्र तपाईँको चाहिँ कोच्नुपर्छ।
ओके, तपाईँले भन्दै गर्दाखेरि सोसल वर्कर अथवा टिकटक स्टार गिबिना मगरले पनि लेख्नु भएको छ भर्खरै, अहिले सक्कली बिरामी भएर नक्कली बिरामी भएर सहयोग माग्नुको कारणले गर्दा साँच्चीकै सक्कली बिरामी यति बेला बिजोगमा परे, अन्यायमा परे भनेर लेख्नु भएको छ क्या।
हजुर, हो हो, हजुर, हो त, हो, एकदमै एकदमै। हेर्नुहोस् त, अब यो उहाँकै कुरा गर्दाखेरि उहाँहरूले तपाईँको चाहिँ कतिसम्म सहयोग गर्नुभएको छ हेर्नुहोस् है।
पक्कै पनि,
उहाँले 77 जिल्लाको मानिसहरूलाई गिनेर मगरले उहाँले एउटा सहयोग गर्दै हिँड्नु भएको हो नि त। आज जति पनि पीडितहरू आउँछ उहाँहरूसँग जोडिन्छ, या हामीसँग जोडिन्छ, तपाईँसँग जोडिन्छ। ओहो, मैले उहाँसँग तपाईँको चाहिँ यति उहाँको साथ पाएँ भने न त मेरो नयाँ जीवनमा पाउने हो थिएँ कि भनेर तपाईँको चाहिँ उहाँहरूलाई गुहार छ। हेर्नुहोस् है, दिनरात फोन आउँछ उहाँहरूलाई, आउँछ नि।
पक्कै पनि,
तर अब उहाँहरूले आउँदै गर्दाखेरि तिनै सक्कली पीडितहरू यति आउनुभयो भने के अब कहीँबाट तपाईँको 5 रुपियाँ सहयोग कसैले दिन्छ होला र सर?
पक्कै पनि,
दिँदैन नि त। त्यसो हुनाले कारण गर्दाखेरि यो झुटले गर्दाखेरि तपाईँको चाहिँ कतिजनाको अब ज्यान तपाईँको जाने भयो, कतिजनाको तपाईँको चाहिँ बच्चा टुडा हुने भयो, कतिले तपाईँको चाहिँ आफ्नो छोराछोरी गुमाउनु पर्ने भयो। हेर्नुहोस् त, योभन्दा अगाडि त राम्रोसँगले सहयोग गरेर नयाँ जिन्दगी त धेरै मानिसहरूलाई दिएको हो नि त।
पक्कै पनि।
तर आज यो नै बिर्खा विश्वकर्माको कारणले गर्दाखेरि त्यस्ता पीडितहरू तपाईँको चाहिँ मर्न बाध्य हुनुभयो। हेर्नुहोस्, हिजोका दिनमा सहयोग आफूसँग सुखको नभए पनि म बाँच्न सक्छु, मलाई सहयोग गर्छन्, मेरो दाजुभाइले सहयोग गर्छन्, देश विदेशबाट विश्वबाट मलाई सहयोग गर्छन्, म बाँच्छु होला भनेर एउटा आशा हुन्थ्यो कि म नै बिरामी थिएँ भने पनि। तर आज के भयो, यस्तो ठगहरूले गर्दाखेरि अब मलाई सहयोग आउँदैन, म मर्नुभन्दा अरू मेरो विकल्प अब केही पनि छैन भन्ने बाहेक अरू केही छ त सर? केही छैन नि त।
ठ्याक्क तपाईँले यो भन्दै गर्दाखेरि बिर्ख विश्वकर्माले के भनिरहेका थिए भने मेरो आफन्त कोही पनि छैन, बरु म यो जन्मिनुभन्दा पहिला नै मरेको भए ठिक हुन्थ्यो भनिरहेका थिए, यो अभिव्यक्ति दिइरहेका थिए।
हजुर,
तर अहिले पछिल्लो समय सोसियल मिडियामा आएअनुसार उनका एउटा छोरा छन् र श्रीमती पनि छन् भन्ने कुरा आइरहेको छ नि, यो विषयलाई
हजुर, यो लाज पचेको मान्छे हो सर। लाज पचेकोले आफ्नो रगतलाई पनि तपाईँको चाहिँ आफ्नो भन्दैन, आफ्नो तपाईँको बिहे गरेर ल्याएको श्रीमतीलाई श्रीमती भन्दैन। किन ठगहरूको तपाईँको धन्दा नै त्यही हो। भोलि गएर तपाईँको चाहिँ यति मेरो बच्चा छ, मेरो श्रीमती छ भनेर भन्यो भने त फेरि अर्को तरुनीलाई त त्यो ठगेको पैसाले अँगालो मार्नु त पक्कै पनि तपाईँको पाइँदैन होला, होइन भन्नुहोस् न। त्यसो हुनाले गर्दाखेरि त्यो ढाँटेर तपाईँको चाहिँ ऊ हिँडिरहेको थियो, हेर्नुहोस् है, ढाँटेर हिँडेको त्यसको रहस्य चाहिँ के हो त? उसले त इन्जोय गर्नु खोजेको हो नि त। म कन्ने केटा हो, म चाहिँ ह्यान्डसम छु, म कलाकार हो, होइन, मसँग चाहिँ अर्को केटी नै पट्टिनुपर्छ भनेर अब उसले ढाँटेको होइन सर। न ढाँट्नुको कारण के त? यी मेरो घरमा बच्चा छ, बुढी छ भने मैले ढाँटिरहनु पर्ने अवस्था हो त? पर्छ कसैलाई ढाँट्नलाई? मैले ढाँटेर केही पाउँछु? केही पनि। मैले अपराध गरिरहेको छु। मैले ढाँट्नु भनेको मेरो घरमा सन्तान छ भने मैले तपाईँलाई ढाँट्छु भने म भन्दा अपराध यो दुनियाँमा को हुनसक्छ सर? कोही पनि हुन सक्दैन हो। त्यसो हुनाले गर्दाखेरि बिर्खा जति अपराधी यो संसारमा, यो समाजमा तपाईँको चाहिँ को हुनसक्छ? कोही पनि हुन सक्दैन नि। उसले तपाईँको चाहिँ तिनै श्रीमतीलाई दिल्ली तपाईँको चाहिँ उहाँ इन्डिया लगेर राखेको छ। हेर्नुहोस्, त्यो बच्चाले खानु पाएको छ कि छैन, पढ्न पाएको छ कि छैन, के छ अवस्था, कहिले पनि तपाईँको चाहिँ उसले बुझेको छ त? बुझेको छैन नि त। उसको भनाइअनुसारले मलाई दुःख पर्दाखेरि त तपाईँको चाहिँ ऊ आएन, मैले किन तपाईँको चाहिँ उसलाई हेर्नु पर्यो, किन मेरो बच्चा भन्नु पर्यो, किन मेरो दाई भन्नु पर्यो, किन मेरो श्रीमती हुनु पर्यो भने यस्ता ठग तपाईँको ठगलाई तपाईँको चाहिँ कसले तपाईँको भने पनि त्यहाँतिर सपोर्ट गर्न आउँछ त? मेरो बुढाले तपाईँको चाहिँ गलत गरिरहेको छ, लुटी राखेको छ, यसले तपाईँको गलत तपाईँको रोग लाग्यो भनेर त्यस्ता झुटो प्रचार प्रसार गरेर पैसा तपाईँको उठाइरहेको छ भने भोलि त्यसमा म यति मुसे भने त, म यति टच भयो भने त म पनि त सिद्धिन्छु भनेर तपाईँको चाहिँ ऊ तपाईँको त्यहाँ नआएको पनि त हुनसक्छ नि, हो कि भन्नुहोस् त?
पक्कै पनि।
कोही आउँछ एउटा फट्टालाई साथ दिनको लागि, मेरो बाबाले मलाई दिन्छ, म यति फट्टा छु भने मेरो बाबाले मलाई साथ दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, तर म यति तपाईँको चाहिँ साँच्चीकै म पीडित हो भने मेरो श्रीमती, मेरो बालबच्चा, मेरो दाजुभाइ घुँडा टेकेर भने संसारको जुनसुकै ठाउँमा छ मेरो अगाडि मेरो उपचार गर्नको लागि आउँछ नि सर, आउँदैन? तर यहाँ आएको देख्नुभयो त किन आउनु भएन? वास्तविक त सबै बुझ्नु भएको थियो, त्यस कारणले गर्दाखेरि आउनु भएन उहाँहरू। नआइसकेपछि आज लाज पचाएर हो मेरो श्रीमती छ, मेरो बच्चा छ भनेर तपाईँको उसले बोलिरहेको छ। आज तपाईँको सामाजिक सञ्जालको माध्यमबाट विश्वबाट विरोध भइ हुन थाल्यो नि। किन ठगलाई तपाईँको हुन्छ नि, हुँदैन? राम्रो काम गर्यो भने सपोर्ट गर्छ, जस्तै तपाईँको चाहिँ गलत गर्छ भने त्यसलाई त तपाईँको लात हान्नको लागि त जनता त तयारी छन् नि।
ओके, उसो भए बिर्ख विश्वकर्माले नक्कली आँसु देखाएर जनताको धन्दा गरेकै हो।
हिजोको दिनको जस्तो हो सर। नक्कली आँसु मात्रै हो र सर, आँसु त आयो होला, आँसु त आउँछ होला मान्छेलाई, कुनै पनि पीडा कुनै पनि भावनामा डुब्यो भने आँसु त आउला, तर तपाईँको चाहिँ उसले शरीरमा रगतै निकाले, एउटा सजीव प्राणी एउटा तपाईँको चाहिँ कुखुरालाई मारेर रगतसम्म निकाल्न भ्याउनेले त्यस्ता मुला तपाईँको आँसु निकाल्नुको लागि त उसलाई त कुन ठुलो एउटा आँसु झारेर तपाईँको चाहिँ करोडौँ कमाउँछ भने कसले तपाईँको चाहिँ आँसु झार्दैन? यस्ता ठगहरूले झार्छ नि। नक्कली आँसु जति बेला झर्ने रहेछ, नक्कली रगत तपाईँको जति बेला आउने रहेछ, हेर्नुहोस् त।
ओके, तपाईँले भन्दै गर्दाखेरि उहाँसँग जोडिएकी उहाँको काममा अथवा आर्थिक सङ्कलनको सहयोगको अपिल गर्ने एकजना कलाकार सञ्चिता साई, उहाँको पनि अहिले पछिल्लो समय उहाँलाई पनि विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्।
हजुर, साई, यस, हजुर,
उहाँले आफ्नो फेसबुक वालबाट पनि प्रश्न लेखिसक्नु भएको छ, बोलिसक्नु भएको छ र भिडियो पनि हालिसक्नु भएको छ।
हजुर, हजुर,
मेरो भावनामाथि खेलेर बिर्ख भाइले यस्तो गलत काम गरे, मलाई थाहा पनि थिएन भन्ने खालको जुन यो अभिव्यक्ति दिनुभयो नि, यो क्या साँच्चीकै हुनसक्छ अथवा यो कुनै न कुनै यहाँभित्र ग्रान्ड डिजाइन थियो अथवा कुनै ग्रान्ड डिजाइनको कुरा नमिलिसके पनि यो भाग भन्दा यो सब भण्डाफोर भएको
हजुर, हजुर, होइन, यो भोलिको दिनमा यथार्थ कुराहरू के छ बाहिर आउला। तर जुन चाहिँ तपाईँको चाहिँ उहाँलाई साथ दिनुभयो
सञ्चिता।
सञ्चिता, तपाईँको चाहिँ उहाँले जुन खालको साथ दिनुभयो हेर्नुहोस् है, उहाँ मरी हत्या गरेर लाग्नु भएको साथ दिनुभएको नि त, उहाँको के गलत त? एउटा ठग दिदी मलाई यसो भयो, मलाई मर्न लागे, मेरो संसारमा दुनियाँमा कोही पनि छैन भनेर यति आउँछ भने त जसले पनि उसलाई साथ दिन्छ नि सर, दिन्छ कि राम्रोसँग दिन्छ। तर यहाँ के भयो भन्नुहुन्छ भने जसले उसलाई साथ दियो त्यही मान्छेलाई लात हान्यो क्या यसले, बुझ्नुभयो नि। आज तिनै कलाकारको बदनाम भएन हेर्नुहोस् त। हिजोको दिनमा बिर्खा भाइ मेरो भाइलाई बचाउनु पर्छ भनेर तपाईँको चाहिँ लाग्दै गर्दाखेरि आज हेर्नुहोस् त ऊ मर्नु पर्ने बाध्य तपाईँको चाहिँ भएको अवस्था छ। उसको भिडियोहरू तपाईँको विभिन्न सञ्चार माध्यमबाट हामीले हेरिरहेको छौँ। हेर्दै गर्दाखेरि हेर्नुहोस् त कति विडम्बना, ती कलाकारले के नराम्रो गर्नु खोजेको हो त सर? होइन नि त, होइन। त्यस कारणले गर्दाखेरि एउटा कमी कमजोर गल्ती चाहिँ यहाँतिर के छ भने हाम्रो कलाकारजीको ती बहिनीको मेन यथार्थ कुरा नबुझी हो कि होइन? भरतपुर त्यतिसम्म साथ दिने मान्छेले, साथ दिन्छु भनेर लागेको मान्छेले एकचोटि उसको तपाईँको चाहिँ उपचार कुन हस्पिटल भइरहेको छ, अहिलेसम्म कतिवटा किमो तपाईँको चढाएको छ, त्यो किमोको तपाईँको चाहिँ प्राइस कति पर्छ, मूल्य कति हो, र त्यो चाहिँ त्यहाँ जाँदै गर्दाखेरि अब पैसा कति तपाईँको चाहिँ लाग्छ, पैसा यथार्थ पैसा कति लाग्छ, कतिवटा किमो चढाउनु पर्छ, त्यो हिसाब किताब नगरी उहाँले तपाईँको चाहिँ त्यो अभियान चलाउनु चाहिँ उहाँको गलत थियो है। यो चाहिँ फेरि सिधा हेर्नुहोस्, किनकि एउटा डक्टरले भनेको हुन्छ कि यतिवटा किमो चढाइसकेका छ, अब यो मानिसलाई यतिवटा किमो चाहिँ लाग्छ, यो किमोको र रेट चाहिँ तपाईँको 70 देखि 80 हजारसम्म पर्छ र अब तपाईँहरूलाई लगभग लगभग यति रकमको चाहिँ आवश्यकता पर्छ। डक्टरले जब तपाईँको चाहिँ भनिसकेपछि, हस्पिटलले तपाईँको भनिसकेपछि त्यस पछाडिबाट ल फलानालाई चाहिँ यति पैसा लाग्ने रहेछ है, तपाईँ हामीले चाहिँ यसरी अभियान चाहिँ चलाउनु पर्यो, उहाँको लागि सहयोग हामीले तपाईँको चाहिँ गर्नु पर्यो, हाम्रो कलाकार हुनुहुन्छ, हाम्रो एउटा साङ्गीतिक क्षेत्रभित्र हुनुहुन्छ, उहाँलाई हामीले बचाउनु पर्छ भनेर यति लाग्दिनु भएको भए आज तपाईँको चाहिँ उहाँमाथि हमला उठाउने ठाउँ 1% पनि कहीँ पनि हुँदैन थियो होला। तर तपाईँको चाहिँ के गर्नुभयो, उहाँले त्यो नबुझी यति हिँड्दै गर्दाखेरि आज यो दुईजनाको तपाईँको षड्यन्त्र गरेर तपाईँको चाहिँ ग्रान्ड डिजाइन गरेर तपाईँको चाहिँ यसरी पैसा उठाएको भन्ने कुरा चाहिँ यहाँ क्लियर देखिन्छ है। फेरि तपाईँको सरको कुरा चाहिँ हजुर हजुर
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ बिर्खलाई यसो टेलिफोन वार्ता के
हजुर, अब म एकचोटि बिर्खा विश्वकर्मालाई फोन गर्छु, उहाँले फोन पक्कै पनि उठाउनुहुन्छ होला होइन, उहाँसँग यथार्थ कुरा बुझ्छु म, किनकि यसरी उठाउन पाइँदैन कोही कसैलाई पनि, हेर्नुहोस् होइन। त्यसो हुनाले गर्दा म उहाँलाई फोन गर्छु, लाग्छ कि लाग्दैन हेरौँ होइन।
अफ गर्नुहोला।
ए हेर्नुहोस्, अब हेर्नुहोस् है, यो phone switch off गरेर राख्ने कारण के त?
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off. माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ
तपाईँ इमान्दारी त हुनुहुन्छ, तपाईँ इमान्दारी हुनुहुन्छ, तर तपाईँले कहिले पनि स्विच अफ मोबाइल तपाईँको गर्नुहुन्छ?
यति बेला त हरेक मानिसहरूले खोजिरहेको छ, प्रश्न खोजिरहेको छ, उसले जवाब दिने उसको दायित्व हो। फोन स्विच अफ गरेर तपाईँको भाग्ने त कहाँ त? फोन स्विच अफ गरेर धर पाइन्छ सर। हेर्नु, तपाईँको अगाडि मैले कल गरेँ नि त, देख्नुभयो बिर्ख विश्वकर्माको नम्बर यो हो। यथार्थ कुरा के हो बोल्नुहोस्। हाम्रो सामाजिक सञ्जालबाट तपाईँको आवाज तपाईँको बाहिर जाओस् भनेर हामीले तपाईँको फोन गरे हो नि त। उसलाई काट्छु मार्छु तँलाई सिद्धाउँछु भनेर हामीले फोन गरेको होइन। यथार्थ कुरा जनताले बुझ्नुपर्छ भनेर मैले तपाईँको उसको नम्बरमा फोन गरेँ, फोन लागेन, कुनै समयमा लाग्ला, भागेर कहाँ चाहिँ जानु होला? एक दिन त तपाईँको चाहिँ यही पृथ्वी डोलो छ, संसारको जुनै दुलोमा बसे पनि यही हो, भेट हुन्छ। भेट हुने दिन त्यही दिन तपाईँको स्विच अफ गर्ने हातहरू, तिनै ठग्ने हातहरू, तिनै ठग्ने दिमागहरू, त्योमा तपाईँको 420 को भोल्टेज लाउँदाखेरि करेन्ट लाउने बेला त्यति बेला मात्रै यसको दिमाग खोल्छ तपाईँको।
हस् सर, समय समाप्त।
बुझ्नुभयो? हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।